स्वागत छ कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामीले कक्षा 9 अन्तर्गत रहेको अर्थशास्त्र विषयको एकाइ 5 उत्पादनका साधनहरू अन्तर्गतको पाठको सम्पूर्ण अभ्यासको नयाँ सहयोगी भिडियो लिएर आएका छौँ। हामीले बनाएको भिडियो कस्तो लाग्छ त आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यदि भिडियो मनपर्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला, किनकि हामी यस्तो भिडियोहरू लिएर आइरहेका हुन्छौँ। अब ढिलो नगरी सुरु गरौँ आजको अभ्यास। अभ्यासको 1 नम्बरमा तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर कमा उत्पादनका साधनहरू भनेको के हो? उत्तरमा उत्पादनका प्रक्रियामा सामेल भई आपसमा समन्वय गरेर उत्पादनका कार्यलाई सम्भव बनाउने साधनलाई उत्पादनका साधन भनिन्छ। प्रश्न नम्बर खमा उत्पादनका साधनहरूको नाम बताउनुहोस्। उत्तरमा उत्पादनका साधनहरूको नाम यस प्रकार छन्। एकमा भूमि, दुईमा पुँजी, तिनमा श्रम, चारमा सङ्गठन। प्रश्न नम्बर गमा भूमि भनेको के हो? उत्तरमा प्रकृतिको निशुल्क उपहारका रूपमा प्राप्त सम्पूर्ण प्राकृतिक सम्पदालाई भूमि भनिन्छ। अब लागौँ प्रश्न नम्बर घतर्फ। प्रश्न नम्बर घमा पुँजी भनेको के हो? उत्तरमा वस्तु तथा सेवाको उत्पादनमा प्रयोग गरिने मानव निर्मित सम्पूर्ण साधनहरूलाई पुँजी भनिन्छ। प्रश्न नम्बर ङमा पुँजी निर्माण कुन कुन कुरामा भर पर्छ? उत्तरमा पुँजी निर्माण निम्न कुरामा भर पर्छ। एकमा बचत गर्ने इच्छा, दुईमा बचत गर्ने क्षमता, तिनमा बचत गर्ने सुविधाहरू। प्रश्न नम्बर चमा बचत गर्ने बानी भनेको के हो? उत्तरमा आफ्नो उपभोगको केही भाग कम खर्च गरेर धनको बचत गरिन्छ भने त्यसलाई बचत गर्ने बानी भनिन्छ। प्रश्न नम्बर छमा उद्यम भनेको के हो? हाम्रो उत्तर नेक्स्ट पेजमा रहेको छ। प्रश्न नम्बर 6 को उत्तरमा उत्पादनका साधनहरू भूमि, पुँजी र श्रमलाई सन्तुलित रूपमा भेला गरेर उत्पादन कार्यमा लगाउने कार्य उद्यम हो। प्रश्न नम्बर जमा सङ्गठनका प्रकारहरू लेख्नुहोस्। उत्तरमा सङ्गठनका प्रकारहरू निम्नलिखित छन्। एकमा व्यक्तिगत उद्यम व्यवसाय, दुईमा साझेदारी व्यवसाय, तिनमा संयुक्त पुँजी कम्पनी। प्रश्न नम्बर झमा संयुक्त पुँजी कम्पनीको मुख्य उद्देश्य के हो? उत्तरमा संयुक्त पुँजी कम्पनीको मुख्य उद्देश्य नाफा कमाउनु हो। प्रश्न नम्बर यामा श्रम भनेको के हो? उत्तरमा कुनै व्यक्तिले ज्याला वा पारिश्रमिक प्राप्त गर्ने गरी गरेको शारीरिक वा मानसिक प्रयत्नलाई श्रम भनिन्छ। अब लागौँ प्रश्न नम्बर टतर्फ। प्रश्न नम्बर टमा श्रम हुनको लागि के के कुरा आवश्यक पर्छ? उत्तरमा श्रम हुनको लागि निम्नलिखित कुरा आवश्यक पर्छ। एकमा श्रममा शारीरिक वा मानसिक दुवै किसिमको परिश्रम पर्छ। दुईमा उत्पादनका लागि मानिसले गरेको प्रयत्नलाई मात्र श्रम भनिन्छ, पशु मेसिनले गरेका कामलाई श्रम मानिँदैन। तिनमा श्रम हुनका लागि मानिसले गरेको परिश्रम बापत ज्याला प्राप्त गरेको हुनुपर्छ। प्रश्न नम्बर ठमा श्रम विभाजन भनेको के हो? उत्तरमा कामको बाँडफाँड गरी आफ्नो सिप, योग्यता र श्रम क्षमता अनुसार गर्ने कार्यलाई श्रम विभाजन भनिन्छ। प्रश्न नम्बर डमा श्रमलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? उत्तरमा श्रमलाई निम्नलिखित 3 प्रकारमा विभाजन गर्न सकिन्छ। एकमा उत्पादक तथा अनुत्पादक श्रम, दुईमा कुशल तथा अकुशल श्रम, तिनमा मानसिक तथा शारीरिक श्रम। अब लागौँ प्रश्न नम्बर ढतर्फ। प्रश्न नम्बर ढमा जनसङ्ख्याको आधुनिक सिद्धान्तका व्याख्याकार को को हुन् भनेको छ। उत्तरमा जनसङ्ख्याको आधुनिक सिद्धान्तका व्याख्याकार क्यानन, कार्ल सन्डर्स, रबिन्स र डाल्टन हुन्। अब लागौँ अभ्यासको 2 नम्बरतर्फ। तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा भूमिका विशेषताहरूको सूची बनाउनुहोस्। उत्तरमा भूमिका विशेषताहरू यस प्रकार छन्। एकमा भूमि प्रकृतिको निशुल्क उपहार हो। दुईमा भूमिको पूर्ति निश्चित छ। तिनमा भूमि अविनाशी हुन्छ। चारमा भूमि उत्पादनको स्थिर साधन हो। पाँचमा भूमि उत्पादनको निष्क्रिय साधन हो। छमा भूमिको रूप र उर्वरा शक्ति फरक फरक हुन्छ। सातमा भूमिको मूल्य ठाउँअनुसार फरक फरक हुन्छ। आठमा भूमिमा उत्पादनको घट्दो प्रतिफल लागू हुन्छ। अब लागौँ प्रश्न नम्बर खतर्फ। प्रश्न नम्बर खमा भूमिलाई किन उत्पादनको निष्क्रिय साधन मानिएको हो? उत्तरमा उत्पादनका साधनहरूमध्ये भूमिको प्रमुख विशेषता अन्तर्गत निष्क्रिय साधनका रूपमा भूमिलाई मानिन्छ। भूमिमा आफ्नो कुशल सिपको प्रयोग गर्ने हो भने भूमिबाट धेरै उत्पादन लिन सकिन्छ, तर भूमिलाई त्यत्तिकै छोडिदिने हो भने त्यसको उत्पादन शून्य हुन्छ। भूमिको उत्पादन मानिसको सक्रियतामा निर्भर हुन्छ, त्यसैले भूमिलाई उत्पादनको निष्क्रिय साधन मानिएको हो। प्रश्न नम्बर गमा पुँजीका विशेषताहरूको सूची बनाउनुहोस्। उत्तरमा पुँजीका विशेषताहरू यस प्रकार छन्। एकमा पुँजी मानव निर्मित साधन हो। दुईमा पुँजी उत्पादनको निष्क्रिय साधन हो। तिनमा पुँजी उत्पादनको गतिशील साधन हो। चारमा पुँजी नाशवान हुन्छ। पाँचमा पुँजी निर्माण बचतमा निर्भर हुन्छ। छमा पुँजीको आपूर्ति लचकदार हुन्छ। अब लागौँ प्रश्न नम्बर घतर्फ। प्रश्न नम्बर घमा कुन कुन कुराले गर्दा मानिसलाई बचत गर्न प्रोत्साहन गर्छ? उत्तरमा पुँजी निर्माणको आधार बचत भएकाले मानिसलाई बचत गर्न उसको बचत गर्ने इच्छा, दूरदर्शिता, परिवारको माया, ब्याजदर, बानी आदिले प्रोत्साहन गर्छ। प्रश्न नम्बर अङ्गमा कस्तो प्रकारको व्यवसायलाई व्यक्तिगत उद्यम भनिन्छ? उत्तरमा उद्योगको हक अधिकार, योजना निर्माण, लगानी गर्ने, निर्णय गर्ने, नियन्त्रण, उत्पादनको मात्रा, वितरण, मूल्य निर्धारण, नाफा घाटा आदिको सम्पूर्ण भूमिका एकजना व्यक्तिलाई मात्र हुन्छ भने।
त्यस्तो व्यवसायलाई व्यक्तिगत उद्यम भनिन्छ। प्रश्न नम्बर चमा व्यक्तिगत उद्यम व्यवसायमा उद्यमीको भूमिका के हुन्छ? उत्तरमा व्यक्तिगत उद्यम व्यवसायमा उद्यमीको लगानीकर्ता, मालिक, सञ्चालक, नियन्त्रक, व्यवसाय सम्बन्धी योजना बनाउने, लगानी गर्ने, निर्णय गर्ने आदि भूमिका हुन्छ। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 मा साझेदारी व्यवसाय भनेको के हो? उत्तरमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली पुँजी लगानी गरी सञ्चालन गरेको व्यवसायलाई साझेदारी व्यवसाय भनिन्छ। यो व्यवसायमा साझेदारहरू संयुक्त रूपमा मिलेर व्यवसाय सञ्चालन गर्ने योजना बनाउँछन्। के उत्पादन गर्ने, कति पुँजी लगानी गर्ने, कतिजना श्रमिक लगाउने, श्रमिकको ज्याला कति निर्धारण गर्ने जस्ता कामको योजना बनाउने, निर्णय गर्ने, नियन्त्रण गर्ने आदि काम गर्छन्। यसमा व्यवसाय सफल भएमा नाफाको वा घाटाको हकदार सबै साझेदारहरू हुन्छन्। प्रश्न नम्बर जमा साझेदारी व्यवसायका फाइदाहरू के के हुन्? उत्तरमा साझेदारी व्यवसायका फाइदाहरू यस प्रकार छन्। एकमा स्थापना गर्न सजिलो, दुईमा पर्याप्त पुँजी, तिनमा प्रभावकारी व्यवस्थापन, चारमा उचित निर्णय, पाँचमा ऋण व्यवस्था, छमा घाटाको विवरण, सातमा बढी नाफा, आठमा व्यक्तिगत सम्पर्क। अब लागौँ प्रश्न नम्बर झतर्फ। प्रश्न नम्बर झमा सक्रिय र निष्क्रिय साझेदारीमा के फरक छ? उत्तरमा सक्रिय र निष्क्रिय साझेदारीमा फरक निम्न छन्। सक्रिय साझेदारीतर्फ एक नम्बरमा व्यवसाय सञ्चालन कार्यमा दत्तचित्त भई सक्रिय रूपमा भाग लिने साझेदारलाई सक्रिय साझेदार भनिन्छ। निष्क्रिय साझेदारीतर्फ एकमा व्यवसायमा पुँजी लगानी गर्ने तर व्यवसाय सञ्चालनमा कुनै किसिमको सक्रिय भूमिका निर्वाह नगर्ने साझेदारलाई निष्क्रिय साझेदार भनिन्छ। सक्रिय साझेदारीतर्फ दुईमा सक्रिय साझेदारले सङ्गठनको उत्पादनमा गुणस्तर वृद्धि गर्न र व्यवसायको उन्नतिका लागि हर समय लागिरहेको हुन्छ। निष्क्रिय साझेदारीतर्फ दुईमा निष्क्रिय साझेदारले व्यवसायको काम कारबाहीमा कुनै चासो दिँदैनन्। सक्रिय साझेदारीतर्फ तिनमा व्यवसायको सफलता वा असफलतामा सक्रिय साझेदारको भूमिका महत्त्वपूर्ण हुन्छ। निष्क्रिय साझेदारीतर्फ तिनमा व्यवसायको सफलता र असफलतामा यिनीहरूको कुनै भूमिका हुँदैन। अब लागौँ प्रश्न नम्बर यहाँतर्फ। प्रश्न नम्बर यहाँमा संयुक्त पुँजी कम्पनीका फाइदाहरूको सूची बनाउनुहोस् भनेको छ। उत्तरमा संयुक्त पुँजी कम्पनीका फाइदाहरू यस प्रकार छन्। एकमा पुँजी सङ्कलन गर्न सजिलो, दुईमा विशेषज्ञहरूको सेवाबाट फाइदा, तिनमा बचत र लगानीलाई प्रोत्साहन, चारमा जोखिम वहन गर्न सजिलो, पाँचमा सीमित दायित्व, छमा प्रजातान्त्रिक प्रबन्ध, सातमा ठुलो परिणाममा उत्पादन, आठमा दीर्घ जीवन, नौमा हिस्सा किनबेच गर्न सकिने। अब लागौँ प्रश्न नम्बर टतर्फ। प्रश्न नम्बर टमा संयुक्त पुँजी कम्पनी स्थापना गर्न किन कठिन मानिन्छ? उत्तरमा संयुक्त पुँजी कम्पनी स्थापना गर्न पुँजी सङ्कलन, विधान तयारी, कम्पनी दर्ता, इजाजत प्राप्त गर्नुपर्ने जस्ता धेरै झन्झटिला कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुँदा यसलाई स्थापना गर्न कठिन मानिन्छ। अब प्रश्न नम्बर ठतर्फ श्रमका विशेषताहरूको सूची बनाउनुहोस् भनेको छ। उत्तरमा श्रमका विशेषताहरू यस प्रकार छन्। एकमा श्रम उत्पादकको सक्रिय साधन हो, दुईमा श्रम नाशवान हुन्छ, तिनमा श्रम उत्पादनको अपरिहार्य साधन हो, चारमा श्रम श्रमिकसँग सम्बन्धित हुन्छ, पाँचमा श्रम उत्पादनको गतिशील साधन हो, छमा श्रमले लगातार सेवा दिन सक्दैन, सातमा श्रमको पूर्ति सीमित छ, आठमा श्रम उत्पादक र उपभोक्ता दुवै हो। अब लागौँ प्रश्न नम्बर डतर्फ। प्रश्न नम्बर डमा श्रमलाई किन उत्पादनको गतिशील साधन मानिन्छ? उत्तरमा उत्पादनका साधनहरूमध्ये श्रम नै एकमात्र गतिशील साधन हो। श्रमलाई आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा ल्याउने वा लैजाने गर्न सकिने हुनाले श्रमलाई उत्पादनको गतिशील साधन मानिन्छ। प्रश्न नम्बर ढमा श्रम विभाजनबाट उपभोक्तालाई कसरी फाइदा पुग्छ? उत्तरमा आफ्नो सिप, योग्यता र क्षमता अनुसार कामको बाँडफाँड गरेर उत्पादन कार्य छिटो र ठुलो परिणाममा गर्न सकिन्छ। यसबाट उपभोक्ताले गुणस्तर वस्तु उपभोग गर्न पाउँछन्। साथै श्रम विभाजनबाट उत्पादन लागत कम हुने भएकाले उपभोक्तालाई कम मूल्यमा वस्तु उपलब्ध हुने भएकाले उपभोक्तालाई फाइदा पुग्छ। प्रश्न नम्बर अनमा कल्याणकारी र सामाजिक सुरक्षाले श्रमिकको कार्यदक्षतामा कसरी वृद्धि गर्न सकिन्छ? उत्तरमा कल्याणकारी र सामाजिक सुरक्षाको व्यवस्थाले श्रमको कार्यदक्षतामा प्रभाव पार्छ। निशुल्क औषधोपचार, केटाकेटीका लागि निशुल्क शिक्षा, आवास गृह, पेन्सनको व्यवस्था, कारखानामा काम गर्दा गर्दै दुर्घटनाग्रस्त हुँदा क्षतिपूर्ति र बिमाको व्यवस्था भएको खण्डमा श्रमिकहरूलाई काम गर्न प्रोत्साहन मिल्छ र उनीहरूको कार्यदक्षतामा वृद्धि हुन्छ। प्रश्न नम्बर तमा श्रमको गुणात्मक कार्यदक्षता भनेको के हो? उत्तरमा निश्चित समयभित्र निश्चित साधनबाट एक श्रमिकले अर्को श्रमिकको दाँजोमा बढी गुणस्तरको वस्तु उत्पादन गर्न सक्छ भने अर्को श्रमिकको दाँजोमा त्यस श्रमिकमा गुणात्मक कार्यदक्षता बढी हुन्छ, जसलाई श्रमको गुणात्मक कार्यदक्षता भनिन्छ। प्रश्न नम्बर थमा थमस रबर्ट माल्थसले जनसङ्ख्या नियन्त्रणका लागि बताएका उपायहरू के के हुन्? उत्तरमा थमस रबर्ट माल्थसले जनसङ्ख्या नियन्त्रणका लागि बताएका उपायहरू यस प्रकार छन्। एकमा प्राकृतिक वा नैसर्गिक रोग। माल्थसका अनुसार जब उच्च जनसङ्ख्या हुन्छ, प्रकृतिले अनिकाल, बाढी, भुइँचालो, रोगव्याधि आदिबाट जनसङ्ख्या नियन्त्रण हुन्छ, तर यो तरिका अत्यन्त कष्टकर हुन्छ। दुईमा कृत्रिम वा प्रतिबन्धक रोग। माल्थसका अनुसार जन्मदर घटाउनको लागि ढिलो विवाह गर्ने, ब्रह्मचर्य बस्ने तथा संयमी जीवन बिताउनु जनसङ्ख्यालाई नियन्त्रण गर्ने विधिहरू हुन्। अब लागौँ प्रश्न नम्बर दतर्फ। प्रश्न नम्बर दमा माल्थसले जनसङ्ख्या नियन्त्रणका लागि दिएका उपायमा प्राकृतिक निरोधकलाई पीडादायक मानिन्छ किन? उत्तरमा किनकि प्राकृतिक निरोधहरू आकस्मत आउने, धनजनको क्षति हुने, अल्पकालमा मानिसको मृत्यु हुन सक्ने तथा ठूलो सङ्ख्यामा मानिसहरूलाई घाइते बनाउन सक्ने हुँदा प्राकृतिक निरोधलाई पीडादायक मानिन्छ। प्रश्न नम्बर धमा आदर्श जनसङ्ख्या भनेको के हो? उत्तरमा आदर्श जनसङ्ख्या कुनै पनि देशको जनसङ्ख्याको त्यो मात्रा हो जसमा उक्त देशको प्रति व्यक्ति आय अधिकतम हुन्छ। अर्को शब्दमा आदर्श जनसङ्ख्या भन्नाले त्यो मात्रा हो जुन चाहिने भन्दा न धेरै न कम ठिक्क हुन्छ। यो जनसङ्ख्या देशमा रहेका साधन स्रोतमा भर पर्छ। प्रश्न नम्बर 9 मा जनसङ्ख्याको आधुनिक सिद्धान्त अनुसार आर्थिक विकासका लागि कुन अवस्था उपयुक्त हुन्छ? उत्तरमा जनसङ्ख्याको आधुनिक सिद्धान्त अनुसार आर्थिक विकासका लागि आदर्श जनसङ्ख्याको अवस्था उपयुक्त हुन्छ जसमा जनताको प्रति व्यक्ति आम्दानी उच्च हुन्छ र प्राकृतिक स्रोत र साधनहरूको अधिकतम प्रयोग हुन्छ। अब लागौँ अभ्यासको 3 नम्बरमा। अभ्यासको 3 नम्बरमा तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा भूमिका विशेषताहरूको वर्णन गर्नुहोस्। उत्तरमा भूमिका विशेषताहरू यस प्रकार छन्। एकमा भूमि प्रकृतिको निःशुल्क उपहार हो। भूमिको उत्पादन वा निर्माण कसैले गर्न सक्दैन। भूमि प्रकृति प्रदत्त वस्तु हो। यो प्रकृतिको उपहार भएकोले यसको सुधार गरी उपयोगिता बढाउन सकिन्छ। दुईमा भूमिको पूर्ति निश्चित छ। भूमिको मात्रा प्रकृतिले जति दिएको हो त्यति मात्र हुन्छ। भूमिको आकार सीमित हुने भएकाले भूमिको मूल्य बढे पनि यसको पूर्ति बढाउन सकिँदैन। त्यसैले भूमिको मूल्यमा कमी आए पनि यसको पूर्तिमा कमी गर्न सकिँदैन। त्यसैले भूमिको पूर्ति निश्चित छ। तिनमा भूमि अविनाशी हुन्छ। भूमिको निर्माण र नाश दुवै असम्भव छ। न त यसलाई कसैले बढाउने, बनाउने, थप्ने गर्न सक्छ, न त नाश नै गर्न सक्छ। भूमि प्रकृतिको निःशुल्क वस्तु भएकाले यसको उत्पादन लागत हुँदैन, तर भूमि दुर्लभ भएका कारण यसको मूल्य हुन्छ। तपाईहरू अझ सानो उत्तर बनाएर पनि लेख्न सक्नुहुनेछ। चारमा भूमि उत्पादनको स्थिर साधन हो। भूमिलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन, त्यसैले भूमि अचल छ। जस्तै जग्गा, जमिन, हिमाल, खोला, समुद्र आदिलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन। पाँचमा भूमि उत्पादनको निष्क्रिय साधन हो। मानिसले आफ्नो कुशल सिपको प्रयोग गरेर भूमिबाट धेरैभन्दा धेरै उत्पादन लिन सक्छ। यदि भूमिलाई प्रयोग नगरी त्यत्तिकै नै छोडिदिने हो भने त्यसको उत्पादन शून्य हुन्छ। भूमिको उत्पादन मानिसको सक्रियतामा निर्भर रहेकाले भूमि उत्पादनको निष्क्रिय साधन हो। छमा भूमिको रूप र उर्वरा शक्ति फरक फरक हुन्छ। भूमि हिमाल, पहाड, समुद्र, मैदान, ताल, तलाउ विभिन्न रूपका हुन्छन्। त्यस्तै भूमिको उत्पादन क्षमता पनि ठाउँअनुसार फरक फरक हुन्छ। कुनै ठाउँको भूमि बढी उब्जाउपूर्ण हुन्छ भने कुनै ठाउँमा उत्पादन कम हुन्छ। सातमा भूमिको मूल्य ठाउँअनुसार फरक फरक हुन्छ। भूमिको उत्पादन शक्ति अनुसार मूल्यमा फरक पार्छ। जस्तै पहाडी जग्गाको मूल्य तराई उपत्यका भन्दा कम हुन्छ। सहरी भूमिको मूल्य ग्रामीण क्षेत्रको भन्दा बढी हुन्छ। त्यस्तै भूमिको 8 नम्बर विशेषतामा भूमिमा उत्पादनको घट्दो प्रतिफल लागू हुन्छ। भूमिलाई उत्पादन कार्यमा स्थिर साधनका रूपमा लगाउँदा उत्पादनमा घट्दो प्रतिफल लागू हुन्छ। श्रम र पुँजीको मात्रा बढाउँदै लैजाँदा कुल उत्पादनमा वृद्धि भए पनि सीमान्त उत्पादन घट्दै जान्छ। त्यसैले भूमिमा उत्पादनको घट्दो प्रतिफल लागू हुन्छ। प्रश्न नम्बर खमा पुँजीका विशेषताहरूको व्याख्या गर्नुहोस्। उत्तरमा पुँजीका विशेषताहरूको व्याख्या यस प्रकार छन्। एकमा पुँजी मानव निर्मित साधन हो। मानिसको श्रम बिना पुँजी निर्माण असम्भव छ। श्रमिकको परिश्रमबाट पुँजी निर्माण गर्न सकिने भएकाले पुँजीको एउटा विशेषता मानव निर्मित साधन हो। यसको प्रयोगद्वारा अतिरिक्त वस्तुको उत्पादन गर्न सकिन्छ। दुईमा पुँजी उत्पादनको निष्क्रिय साधन हो। मेसिन, औजार, उद्योग, भवन, मल, बिउ, कच्चा पदार्थ जस्ता सबै पुँजीगत वस्तुलाई मानिसले नै प्रयोगमा ल्याउँछन्। यदि प्रयोगमा नल्याउने हो भने यी साधनहरूले आफैले उत्पादन दिन सक्दैनन् र नाश भएर जान्छन्। पुँजीको प्रयोगबाट थप उत्पादन लिनका लागि मानिसले कुशलतापूर्वक प्रयोग गर्नुपर्छ। तिनमा पुँजी उत्पादनको गतिशील साधन हो। मेसिन, उपकरण, कच्चा पदार्थ, मल, बिउलाई आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। त्यसैले पुँजी गतिशील साधन हो। त्यस्तै पुँजीको 4 नम्बर विशेषतामा पुँजी नाशवान हुन्छ। कुनै पनि पुँजीगत वस्तुहरू स्थायी हुँदैनन्। प्रयोगमा ल्याउन थालेको केही समयपछि खिएर जाने, भाँचिएर जान सक्ने, बिग्रिएर उत्पादन दिन नसक्ने हुन्छन्। पाँचमा पुँजी निर्माण बचतमा निर्भर हुन्छ। बचत नभएपछि लगानी गर्न सकिँदैन। लगानी नभएपछि थप उत्पादन गर्न नसकिने हुँदा उत्पादन गर्नका लागि पहिलो आधार भनेको बचत हो। त्यसैले पुँजी निर्माण बचतमा निर्भर हुन्छ। छमा पुँजीको आपूर्ति लचकदार हुन्छ। मानव कुनै उद्योगलाई कच्चा पदार्थको आवश्यकता बढी भयो र माग वृद्धि भयो भने कच्चा पदार्थको पूर्ति बढाउन सकिन्छ। त्यस्तै कच्चा पदार्थको माग कम भएमा पूर्ति पनि कम गर्न सकिन्छ। प्रश्न नम्बर गमा पुँजी निर्माणका प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। उत्तरमा पुँजी निर्माणका प्रक्रियाहरू यस प्रकार छन्। एकमा बचतको सिर्जना। बचत पुँजी निर्माणको पहिलो चरण हो। बचत बिना पुँजी निर्माण सम्भव छैन। बचत उपभोगमा कटौती गरेर राखिएको आम्दानीको एउटा अंश हो। त्यसैले बचत आम्दानीमा निर्भर गर्छ।
आम्दानी बढे बचत पनि बढ्छ, जसले गर्दा पुँजी निर्माणको दर पनि बढ्न गई आर्थिक विकासमा पनि वृद्धि हुन्छ। त्यस्तै पुँजी निर्माण प्रक्रियाको दोस्रो नम्बरमा बचतको परिचालन रहेको छ। बचतको परिचालन पुँजी निर्माणको दोस्रो चरण हो। बचत गरिएको रकमलाई लगानी गर्नका लागि परिचालन नगरिएमा पुँजी निर्माण हुन सक्दैन। यसका लागि देशका विभिन्न भागहरूमा बैंकिङ तथा वित्तीय संस्थाहरूको स्थापना हुनुपर्छ। तसर्थ एउटा अर्थतन्त्रको बचत परिचालन विभिन्न तत्त्वहरू जस्तै बैंकिङ विकास वा वित्तीय प्रणाली वा मानिसहरूको बैंकिङ आदत आदिमा निर्भर गर्छ। तीनमा बचतको लगानी। लगानी पुँजी निर्माणको तेस्रो तथा अन्तिम चरण हो। सङ्कलित रकमलाई परिचालन गरेर उत्पादन कार्यमा लगानी गरेपछि मात्र पुँजी निर्माण प्रक्रिया पुरा हुन्छ। देशमा सक्षम तथा असल खालका उद्यमीहरू प्रशस्त भएमा उनीहरूले लगानीका लागि रकमको माग गर्छन्। उद्यमी व्यवसायीहरूले जोखिम बेहोरेर उद्योग धन्दाहरूमा ठुलो रकम लगानी गर्नुपर्ने भएकोले सरकारले लगानीको उपयुक्त वातावरण तयार पारिदिनुपर्छ। लगानीयोग्य वातावरणका लागि देशमा शान्ति सुरक्षाको व्यवस्था, उपयुक्त सरकारी नीतिहरूको निर्धारण, बजार तथा अन्य आवश्यक सुविधाहरूको व्यवस्था गर्नुपर्छ। यस्तो उपयुक्त वातावरण भएमा मात्र सम्पूर्ण बचत रकम लगानी भई बढीभन्दा बढी पुँजी निर्माण हुन्छ र देश आर्थिक प्रगतिको दिशातर्फ अघि बढ्छ। देशको वातावरण राम्रो भएमा लगानीकर्ताहरूलाई आफ्नो उद्यम व्यवसायबाट बढी नाफा हुन्छ र उनीहरू अझ थप लगानी गर्नका लागि प्रेरित हुन्छन्। फलस्वरूप पुँजी निर्माण प्रक्रिया निरन्तर चलिरहन्छ। त्यस्तै अभ्यासको प्रश्न नम्बर घमा विकासका लागि पुँजीको महत्त्व किन छ भनेको छ। उत्तरमा कुनै पनि देशको आर्थिक विकासको निमित्त पुँजी निर्माण अपरिहार्य छ। विकासलाई गतिशील बनाउन, प्राकृतिक स्रोत साधनको परिचालन गर्न र पुँजी लगानीबाट थप पुँजी निर्माण गर्न पुँजीको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो जस्तो विकासोन्मुख देशको आर्थिक विकास सुस्त हुनुको कारण नै पुँजी निर्माण कमी हुनु हो। अन्य साधनहरू जस्तै श्रम, प्राकृतिक साधनहरू यथेष्ट मात्रामा भए पनि पुँजी निर्माणको अभावमा उत्पादन बढाउन सकिँदैन। पुँजी निर्माण नभएसम्म सामाजिक विकासका काम, निर्माण कार्य, उत्पादनका कार्य कहीँ पनि लगानी नै गर्न सकिन्न। सामाजिक तथा आर्थिक विकास पुँजी निर्माण बिना सम्भव छैन। अब लागौँ प्रश्न नम्बर अङ्गतर्फ। साझेदार व्यवसाय र व्यक्तिगत उद्यम व्यवसायमा तपाईँलाई कुन मनपर्छ, किन भनेको छ। उत्तरमा साझेदारी व्यवसाय भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली पुँजीको लगानी गरी सञ्चालन गरेको व्यवसाय हो र व्यक्तिगत उद्यम व्यवसाय भनेको एकजना मात्र लगानीकर्ता भएको व्यावसायिक सङ्गठन हो। यी दुई सङ्गठनका फाइदा र बेफाइदा हेर्दा मलाई साझेदारी व्यवसाय मन पर्यो। यस व्यवसायमा साझेदारहरू संयुक्त रूपमा मिलेर व्यवसाय सञ्चालन गर्ने योजना बनाउँछन्। के उत्पादन गर्ने, कति पुँजी लगानी गर्ने, कतिजना श्रमिक लगाउने, श्रमिकको ज्याला कति निर्धारण गर्ने, कस्ता कामको योजना बनाउने, निर्णय गर्ने, नियन्त्रण गर्ने आदि काम साझेदारहरू गर्छन्। यस्तो व्यवसाय सञ्चालन गर्दा बढी साझेदारहरू हुने भएकाले पर्याप्त पुँजी, प्रभावकारी व्यवस्थापन, उचित निर्णय, ऋण सुविधा आदि फाइदाहरू हुन्छन्। यदि साझेदार व्यवसाय घाटामा जान्छ भने सबै जिम्मेवार हुन्छन्, जसकारण घाटाको भार पनि कम हुन्छ। यस व्यवसायमा सबै धेरै साझेदारहरूका कारण बढी पुँजी लगानी हुन्छ र नाफा बढी हुने सम्भावना अत्यन्तै हुन्छ। नाफा नोक्सान बेहोर्ने आधारमा, प्रभावकारी व्यवस्थापन, जिम्मेवारी, उचित निर्णयका आधारमा मलाई साझेदार व्यवसाय मन पर्यो। तपाईँलाई जुन मनपर्छ त्यही लेख्न सक्नुहुनेछ। अब लागौँ प्रश्न नम्बर चतर्फ। संयुक्त पुँजी कम्पनीका फाइदाहरूको वर्णन गर्नुहोस् भनेको छ। उत्तरमा संयुक्त पुँजी कम्पनीका फाइदाहरू यस प्रकार छन्। एकमा पुँजी सङ्कलन गर्न सजिलो। संयुक्त पुँजी कम्पनीका धेरैजना हिस्सेदारहरू मिलेर सङ्गठित रूपमा लगानी गर्छन्। पुँजीको आवश्यकता पर्दा सेयर निष्कासन गरेर ससाना मूल्यमा धेरै हिस्सा सर्वसाधारणहरूमा बिक्री गर्छन्, जसबाट धेरै मात्रामा पुँजी सङ्कलन हुन्छ। दुईमा विशेषज्ञहरूको सेवाबाट फाइदा। यस कम्पनीको पुँजी बढी मात्रामा हुने भएकोले योग्य, अनुभवी, क्षमता भएका विशेषज्ञहरूलाई कम्पनीमा सरिक गराएर कार्यकुशलता बढाउन सकिन्छ। यसले गर्दा कम लागतमा बढी परिमाणमा गुणस्तरीय वस्तुहरू उत्पादन गर्न सकिन्छ। तिनमा बचत र लगानीलाई प्रोत्साहन। यस कम्पनीमा थोरै लगानीबाट पनि कम्पनीको मालिक बन्न पाउने, बचत गर्ने सामर्थ्य भएकोले मानिसलाई बचत गर्न र बचतलाई लगानी गर्न प्रोत्साहन मिल्ने भएकोले धेरै नभएका व्यक्तिहरूलाई पनि बचत गरी पुँजी लगानी गर्न र उत्पादन कार्यमा सरिक हुन प्रोत्साहन दिन्छ। चारमा जोखिम वहन गर्न सजिलो। सङ्गठनले जहिले पनि नाफा मात्र कमाउँछ भन्ने हुँदैन। कहिलेकाहीँ अकल्पनीय घटनाका कारण कम्पनीले क्षति बेहोर्नु पर्छ भने कहिले बजार मागको अनुमान सोचे जस्तो नहुँदा पनि कम्पनी जोखिममा पर्न सक्छ। यस्तो जोखिमको भार कम्पनीका सबै हिस्सेदारहरूबाट बेहोर्ने हुनाले जोखिम वहन गर्न सजिलो हुन्छ। पाँचमा सीमित दायित्व। सामान्य आम्दानी भएका मानिसहरूबाट ससाना मात्रामा पुँजी सङ्कलन गरेर कम्पनी सञ्चालन गरिएको हुन्छ। कुनै कारणबाट कम्पनी घाटामा गएमा उसले हिस्सा खरिद गर्दा जति लगानी गरेको छ त्यसबाट मात्र बेहोरे पुग्छ, अरू थप रकम खोजेर घाटा बेहोर्नु पर्दैन। प्रजातान्त्रिक प्रबन्ध। कम्पनी सञ्चालनका लागि लगानीकर्ता हिस्सेदारहरूले आफूहरू मध्येबाटै नै सर्वसम्मत रूपमा वा मतदान गरेर प्रजातान्त्रिक ढङ्गबाट सञ्चालकहरूको नियुक्ति गर्ने व्यवस्था हुन्छ। यस पद्धतिबाट कम्पनी सञ्चालकका लागि उपयुक्त सिप भएको कुशल क्षमतावान सञ्चालकहरूको छनौट हुन्छ। यदि सञ्चालकहरूले उपयुक्त काम गरेनन् भने हिस्सेदारहरूले त्यस्ता सञ्चालकहरूलाई निष्कासन पनि गर्न सक्छन्। सातमा ठुलो परिमाणमा उत्पादन। संयुक्त पुँजी कम्पनीमा पुँजी सङ्कलन गर्न सजिलो र धेरै पुँजी सङ्कलन हुने भएकाले व्यवसायमा आवश्यकता अनुसार विशेषज्ञको नियुक्ति गर्न सकिने, आधुनिक यन्त्र उपकरणहरू जडान गर्न सकिने भएकोले कम लागतमा बृहत मात्रामा वस्तुहरू उत्पादन गर्न सकिन्छ। आठमा दीर्घजीवन। यो कम्पनी कानुनी प्रक्रियाबाट स्थापना हुने भएकोले यसको अन्त्य पनि कानुनद्वारा नै हुन्छ। यस सङ्गठनमा व्यक्तिगत र साझेदारी व्यवस्थामा जस्तो कम समयमा स्थापना गर्न सकिने र छिट्टै भङ्ग गर्न सकिँदैन। कुनै हिस्सेदारको मृत्यु भएमा कम्पनी छाड्न चाहेमा कम्पनीको स्वामित्वमा कुनै असर पर्दैन। त्यसैले यसको स्थायी जीवन हुन्छ, दीर्घ जीवन हुन्छ। 9 नम्बर फाइदामा हिस्सा किनबेच गर्न सकिने। यदि हिस्सेदारलाई पैसाको खाँचो परेमा वा उसले कम्पनी छोड्न चाहेमा आफ्नो हिस्सा बिक्री गरी पैसा असुल गर्न सक्छ। त्यस्तै कसैले कम्पनीमा लगानी गर्न चाहेमा हिस्सा खरिद गर्न सक्छ। प्रश्न नम्बर 6 मा संयुक्त पुँजी कम्पनीका बेफाइदाहरूको व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा संयुक्त पुँजी कम्पनीका बेफाइदाहरूको व्याख्या यस प्रकार छन्। कमा स्थापना गर्न कठिनाइ। कम्पनी स्थापना गर्न पुँजी सङ्कलन, विधान तयारी, कम्पनी दर्ता, इजाजत प्राप्त गर्नुपर्ने जस्ता धेरै झन्झटिला कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ। यसले गर्दा स्थापना गर्न कठिनाइ हुन्छ। खमा अप्रजातान्त्रिक प्रबन्ध। यसमा हिस्सेदारहरूको सङ्ख्या बढी हुन्छ। कम्पनीमा लगानी गर्ने व्यक्तिहरू देशको कुना काप्चामा वा विदेशसम्म पनि रहेका हुन सक्छन्। यसले गर्दा सञ्चालकको छनौटमा भाग लिन सम्भव हुँदैन। अर्कोतिर धेरै पुँजी लगानी गर्ने अर्थात् धेरै हिस्सा प्राप्त हिस्सेदारले कम हिस्सा प्राप्त हिस्सेदारलाई थिचोमिचोमा पार्न पनि सक्छ। त्यसैले संयुक्त पुँजी कम्पनीमा प्रजातान्त्रिक प्रबन्ध हुन्छ भनिए तापनि व्यवहारिक रूपमा अप्रजातान्त्रिक व्यवहार हुन सक्छ। त्यस्तै गमा मजदुर र मालिकबीच सुमधुर सम्बन्धको अभाव। यस प्रकारको कम्पनीमा धेरै मजदुरहरूलाई काममा लगाइएको हुन्छ। कम्पनीको दैनिक कारोबार सञ्चालन गर्न प्रबन्धकको नियुक्ति गरिएको हुन्छ। कम्पनीमा खास मालिक हिस्सेदारहरू भए तापनि मजदुरहरूको सम्बन्ध प्रबन्धकसँग हुन्छ। प्रबन्धकले श्रमिकको पिर, मर्का र गुनासोको सम्बोधन गर्न सञ्चालक समितिको स्वीकृति लिनुपर्छ। यदि सो हुन नसकेमा तालाबन्दी, हडताल जस्ता अप्रिय घटना घटी कम्पनीलाई ठुलो नोक्सान हुन सक्छ। यसबाट मजदुर र मालिकबीच सुमधुर सम्बन्धको अभाव पैदा हुन्छ। त्यस्तै घमा निर्णय गर्नमा ढिलाइ। यस कम्पनी अन्तर्गत कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न साधारण सभा हुने समयसम्म पर्खनुपर्छ। साधारण सभा सामान्यतया एक वर्षमा हुन्छ। हिस्सेदारहरूको सङ्ख्या बढी भएकोले कहिलेकाहीँ गणपूरक सङ्ख्या समेत नपुगी सभा चालु गर्न नसकिने हुन्छ। त्यस्तै अङ्ग नम्बरमा कम्पनीको काममा दत्तचित्त नहुनु। यस कम्पनीमा सीमित दायित्व र हिस्सा हस्तान्तरण गर्न सकिने हुन्छ। यसले गर्दा हिस्सेदारहरूले कम्पनीको कारोबारमा त्यति दिलचस्पी राख्दैनन्। हिस्सेदारहरू साधारण सभामा समेत उपस्थित नहुन सक्छन्। यसले कम्पनीको प्रगतिमा बाधा सिर्जना हुन सक्छ। त्यस्तै चमा सञ्चालकहरूद्वारा शोषण। सञ्चालकहरू आफ्नो फाइदाका लागि बढी तलब लिने, कमिसन लिने, निजी लाभका लागि कच्चा पदार्थ किनबेच गर्ने, सिपयुक्त भन्दा पनि आफ्नो मान्छे भर्ना गर्ने आदि गरेर हिस्सेदारहरूलाई शोषण गर्न सक्छन्। त्यस्तै छमा गोपनीयताको अभाव। संयुक्त पुँजी कम्पनीमा गोपनीयताको अभाव हुन्छ, किनभने कुनै पनि निर्णय साधारण सभाबाट स्वीकृत हुनुपर्छ। वार्षिक हिसाब किताब पनि प्रत्येक वर्ष प्रकाशन गर्नुपर्छ। यस्तो गोपनीयताको अभाव व्यवसायका लागि हानिकारक हुन सक्छ। जमा एकाधिकारको जन्म। यस्तो कम्पनीसँग ठुलो मात्रामा पुँजी हुने भएकाले सानो स्तरमा सञ्चालन भएका व्यवसायीहरू प्रतिस्पर्धामा आउन सक्दैनन् र ओझेलमा पर्न सक्छन्। यसबाट एकाधिकारको जन्म हुन सक्छ। झमा सञ्चालकहरूलाई फाइदा। सञ्चालक समितिका सदस्यहरू हिस्सेदारहरूमध्ये नै छनौट भएका हुन्छन्। उनीहरूलाई कम्पनी घाटामा गइरहेको छ वा नाफामा गइरहेको छ भन्ने कुराको पूर्ण रूपमा थाहा हुन्छ। यसले गर्दा कम्पनी नाफामा जान लागेको छ भने बढी मूल्य तिरी अरूको हिस्सा किन्छन् र घाटामा जान लागेको छ भने आफ्नो हिस्सा समेत अरूलाई बेच्छन्। त्यस्तै लागौँ अब प्रश्न नम्बर जतर्फ। श्रमका विशेषताहरूको वर्णन गर्नुहोस् भनेको छ। उत्तरमा श्रमका विशेषताहरू यस प्रकार छन्। एकमा श्रम उत्पादकको सक्रिय साधन हो। चिनी बनाउनको लागि उखु छ, उखु पेल्ने मसिन छ, तर श्रमिक बिना उखु र मसिन दुवैको प्रयोग हुन सक्दैन र चिनी तयार हुन सक्दैन। उत्पादन कार्यमा श्रमिकले उत्पादनका अन्य साधनहरू भूमि र पुँजी समेतलाई सक्रिय बनाउँछ। श्रम उत्पादनको सक्रिय साधन हो। दुईमा श्रम नाशवान हुन्छ। पल सिंह फ्याक्ट्रीमा काम गर्छन्, तर आज उनी काम नगरी घुमफिरका लागि बिदामा छन्। उनको आजको श्रम नाश भयो। आज नगरेको श्रम भोलि गर्छु भनेर सञ्चित गर्न सकिँदैन। जति श्रम गर्यो त्यति नै फाइदा हुन्छ। श्रमलाई अरू चिज जस्तो भोलिका लागि भनेर जोगाएर राख्न सकिँदैन।
त्यस्तै 3मा श्रम उत्पादनको अपरिहार्य साधन हो। श्रम बिना कुनै सामानको उत्पादन सम्भव छैन। खाद्यान्न, कपडा, आवास जेसुकै उत्पादन वा निर्माण गर्नका लागि सबै साधन भएर पनि मानव साधन वा श्रम भएन भने केही पनि उत्पादन गर्न सकिँदैन। त्यस्तै 4मा श्रम श्रमिकसँग सम्बन्धित हुन्छ। कृपा सुर फर्निचर कारखानामा काम गर्छन्, उनी श्रमिक हुन्। उनी फर्निचर कारखानामा काम गर्छन् भनेको त्यहाँ उनी श्रम गर्छन् भन्ने हो। उनको उपस्थिति बिना त्यहाँ श्रम हुँदैन। त्यसैले श्रमलाई श्रमिकबाट अलग राख्न नसकिने भएकाले श्रम श्रमिकसँग सम्बन्धित हुन्छ। 5मा श्रम उत्पादनको गतिशील साधन हो। श्रमलाई आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा ल्याउने वा लैजाने गर्न सकिन्छ। श्रमिक आफैले पनि काम गर्ने ठाउँ परिवर्तन गर्न सक्छ। 6मा श्रमले लगातार सेवा दिन सक्दैन। श्रमिकलाई समय समयमा भोजन, आराम, मनोरञ्जन आवश्यक पर्छ। त्यसैले श्रमिकले मेसिनले जस्तो लगातार सेवा दिन सक्दैन। त्यस्तै 7मा श्रमको पूर्ति सीमित छ। विक्रमसम्म 2072 सालमा गएको भूकम्पले गर्दा 14वटा जिल्लामा 90% भन्दा बढी भवनहरू पुनर्निर्माण गर्नुपर्ने भयो। भवन निर्माणका लागि श्रमिकको माग बढ्न गयो, तर यो अल्पकालीन समयमा श्रमिकको आवश्यकता बढ्यो भन्दैमा एकैचोटि श्रमिकको पूर्ति बढाउन सकिँदैन। त्यस्तै कुनै ठाउँमा आवश्यक परेन भन्दैमा तुरुन्त हटाउन पनि सकिँदैन। 8मा श्रम उत्पादक र उपभोक्ता दुवै हो। श्रमको प्रयोगबाट नै वस्तु तथा सेवाहरू उत्पादन गर्न सकिन्छ। किसानले पशुपालन गरेर दुध, घिउ, मासु उत्पादन गर्छन्। श्रीकर्मीले मेज टेबल बनाउँछन्। त्यसै गरी प्रत्येक मानिसले केही न केही श्रम गरेकै हुन्छ। यहाँ किसानले आफूले उत्पादन गरेको दुध, घिउ र श्रीकर्मीले बनाएका मेज टेबल उपभोग पनि गर्छ। त्यसैले श्रम उत्पादक र उपभोक्ता दुवै हो। त्यस्तै प्रश्न नम्बर झमा श्रमको कार्यदक्षतालाई प्रभाव पार्ने तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा श्रमको कार्यदक्षतालाई प्रभाव पार्ने तत्त्वहरूको व्याख्या यस प्रकार छन्। 1 कमा शिक्षा र तालिम। श्रमिकको कार्यदक्षतामा प्रभाव पार्ने मुख्य कुरा शिक्षा र तालिम हो। शिक्षित र तालिम प्राप्त श्रमिकको कार्यदक्षता तालिम अप्राप्त श्रमिकहरूको दाँजोमा निश्चय पनि बढी हुन्छ। शिक्षाले श्रमिकहरूको बौद्धिक स्तर वृद्धि गर्न सहयोग पुर्याउँछ र समय समयमा हुने तालिमले श्रमिकलाई काम गर्न प्रोत्साहन मिल्छ। खमा जातीय एवं पैतृक गुण। श्रमिकको कार्यदक्षतामा जाति र पैतृक गुणको पनि प्रभाव पार्छ। मानिसमा आफ्नो पुर्खाका जातीय गुणहरू स्वत सर्छन्। जस्तै नेपालमा शेर्पाहरू हिमाल चढ्न र नेवारहरू व्यापारमा बढी दक्ष देखिन्छन्। गमा हावापानी। हावापानीले श्रमिकको कार्यदक्षतामा ठुलो प्रभाव पार्छ। अत्यन्त गर्मी र अत्यन्त चिसो ठाउँमा श्रमिकहरूलाई काम गर्न निकै कठिन हुन्छ। घमा जीवनस्तर र स्वास्थ्य। उच्च जीवनस्तर र राम्रो स्वास्थ्य भएका श्रमिकको कार्यदक्षता पनि उच्च हुन्छ। जुन श्रमिकले राम्रो एवं पौष्टिक खाना पाउँछ, बस्ने ठाउँ सफा पाउँछ, उसको स्वास्थ्य राम्रो हुन्छ। श्रमिकको कार्यदक्षता उसको जीवन स्तर र स्वास्थ्यमा पनि भर पर्छ। यस्तै अङ्गमा व्यक्तिगत योग्यता र गुण। कामप्रति सकारात्मक भाव राख्ने व्यक्तिको कार्यक्षमता अरूको भन्दा बढी नै हुन्छ। कोही श्रमिक स्वभावले मिहिनेत हुन्छन् भने कोहीमा कुनै कामप्रति व्यक्तिगत गुण वृद्धि पनि हुन्छ। व्यक्तिगत योग्यता र गुण श्रमको कार्यदक्षतामा असर पार्ने महत्त्वपूर्ण तत्त्व हो। चमा काम गर्ने स्थान। काम गर्ने स्थानको वातावरणले पनि कार्यदक्षतामा असर पार्छ। काम गर्ने ठाउँ सफा, उज्यालो, हावाद्वार छ भने काम गर्ने इच्छा बढ्छ र कार्यदक्षता बढ्छ। छमा काम गर्ने समय। श्रमिकले मेसिनले जस्तो निरन्तर सेवा दिन सक्दैन। उसलाई समय समयमा आराम एवं मनोरञ्जन चाहिन्छ। निरन्तर काम गर्दा थकान हुन्छ, अस्वस्थ हुन सक्छ र कार्यदक्षता घट्छ। श्रमिकले आराम गर्ने, मनोरञ्जन गर्ने, स्वास्थ्य परीक्षण गर्ने सुविधाहरूको प्रबन्ध छ भने कार्यदक्षतामा वृद्धि हुन्छ। जमा ज्यालादर। श्रमको कार्यदक्षतामा ज्यालादरले प्रभाव पार्छ। ज्यालादर बढी छ भने कार्यदक्षता पनि बढी हुन्छ र ज्यालादर कम छ भने कार्यदक्षता पनि घट्छ। ज्यालादर उनीहरूको खाने, बस्ने, परिवार पाल्ने आवश्यकतालाई पुरा गर्न पुग्ने खालको हुनुपर्छ। झमा कल्याण र सामाजिक सुरक्षा। कल्याणकारी र सामाजिक सुरक्षाको व्यवस्थाले श्रमको कार्यदक्षतामा प्रभाव पार्छ। निःशुल्क औषधोपचार, केटाकेटीका लागि निःशुल्क शिक्षा, आवासगृह, पेन्सनको व्यवस्था, कारखानामा काम गर्दा गर्दै दुर्घटनाग्रस्त हुँदा क्षतिपूर्ति र बिमाको व्यवस्था भएको खण्डमा श्रमिकहरूलाई काम गर्न प्रोत्साहन मिल्छ र उनीहरूको कार्यदक्षतामा वृद्धि हुन्छ। त्यस्तै यहाँमा लाभ र उन्नतिको आशा। जुन कार्यमा आर्थिक लाभ र पदोन्नतिको आशा छ, नोकरी सुरक्षित छ, बोनसको व्यवस्था छ, त्यहाँ श्रमको कार्यदक्षतामा वृद्धि हुन्छ। जुन ठाउँमा यस्तो सुविधाको अभाव हुन्छ त्यहाँका श्रमिकको मनोबल पनि कमजोर हुन्छ, कामप्रति वितृष्णा हुन्छ, श्रमको उत्पादकत्वमा ह्रास आउन सक्छ। त्यस्तै टमा प्रबन्धकको योग्यता। प्रबन्धकले श्रमिकहरूलाई गर्ने व्यवहारमा पनि श्रमिकको कार्यदक्षता भर पर्छ। प्रबन्धक कुशल र योग्य छन् भने श्रमिकहरूलाई सन्तुष्ट राखेर लगनशील भई काम गर्न प्रोत्साहित गर्छन् र कार्यदक्षतामा बढ्छ। यसको विपरीत प्रबन्धकले श्रमिकको भावना बुझ्न नसक्दा श्रमिकको कार्यदक्षता घट्छ। ठमा मेसिन र औजार। श्रमिकहरूलाई काम गर्नका लागि सजिलो, हलुका र राम्रा खालका औजारहरू प्राप्त भएमा कार्यदक्षतामा वृद्धि हुन्छ।
डमा उचित समयमा पारिश्रमिक दिने व्यवस्था। उचित समयमा नियमित रूपले पारिश्रमिक पाउने व्यवस्था भएमा श्रमिकहरूले खुसी भएर काम गर्छन् र कार्यदक्षतामा वृद्धि हुन्छ। ढमा सरकारको श्रम नीति। सरकारको श्रम नीति श्रमिकलाई प्रोत्साहन दिने खालको छ, श्रमिकहरूको हित अनुकूल छ भने श्रमको कार्यदक्षतामा वृद्धि हुन्छ। अभ्यासको प्रश्न नम्बर यामा श्रम विभाजनका फाइदा र बेफाइदाहरू छुट्याउनुहोस् भनेको छ। उत्तरमा श्रम विभाजनका फाइदाहरू एकमा उत्पादनमा वृद्धि, दुईमा कार्यदक्षतामा वृद्धि, तिनमा आविष्कारहरूलाई प्रोत्साहन, चारमा मितव्ययिता, पाँचमा सिप हासिल गर्न समयको बचत, छमा रुचि र योग्यता अनुसारका काम उपलब्ध हुने, सातमा उपभोक्ताहरूलाई फाइदा। श्रम विभाजनका बेफाइदाहरू एकमा श्रमिकमा दिक्कपन हुने, दुईमा श्रमिकको गतिशीलतामा कमी, तिनमा श्रमिकहरूमा उत्तरदायित्वको कमी, चारमा बढी उत्पादनको भय, पाँचमा बेरोजगारीको डर। अभ्यासको ट नम्बरमा माल्थसको जनसङ्ख्या सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा टिआर माल्थस जनसङ्ख्या सम्बन्धी सिद्धान्तको प्रतिपादन गर्ने प्रथम अर्थशास्त्री हुन्। उनले 1718मा प्रकाशित आफ्नो पुस्तक एन प्रिन्सिपल अफ पपुलेसनमा क्रमबद्ध रूपमा जनसङ्ख्या सिद्धान्त प्रतिपादन गरेका छन्। उनीबाट प्रतिपादित सिद्धान्त माल्थसको जनसङ्ख्या सिद्धान्तका नामले चिनिन्छ। माल्थसका शब्दमा स्वाभाविकले खाद्यान्नको वृद्धि ढिलो अङ्क गणितीय अनुपातमा हुन्छ भने आवश्यकता र प्रकोपले नरोकेसम्म मानिसको वृद्धि तीव्र गतिले ज्यामितीय अनुपातमा हुन्छ। माल्थसको समयमा बेलायत तथा बाँकी युरोपमा जनसङ्ख्या अत्याधिक मात्रामा वृद्धि भइरहेको थियो भने अर्कोतिर कृषि उत्पादनमा ह्रास आइरहेको थियो। यसले गर्दा जनताले अनिकाल र महामारी जस्ता जटिल समस्या भोग्नु परेको थियो। यसले माल्थसलाई चिन्ता बनायो, जसले गर्दा उनले जनसङ्ख्या सम्बन्धी कुरा अध्ययन र लेखन गर्न थाले। यस सिद्धान्तमा उनले जनसङ्ख्या र खाद्यान्न बीचको सम्बन्धको अध्ययन गरेर जनसङ्ख्या वृद्धि दरभन्दा अधिक हुन्छ भन्ने निष्कर्ष निकाले। माल्थसका सिद्धान्तका मूल तत्त्वहरू: एकमा जनसङ्ख्या वृद्धि दर, दुईमा खाद्यान्न वृद्धि दर, तिनमा जनसङ्ख्या र खाद्यान्न आपूर्ति बीच असन्तुलन, चारमा जनसङ्ख्या नियन्त्रण, अमा प्राकृतिक वा नैसर्गिक रोग, आमा कृत्रिम वा प्रतिबन्धक रोग। प्रश्न नम्बर ठमा आदर्श जनसङ्ख्या सिद्धान्तको सचित्र वर्णन गर्नुहोस् भनेको छ। उत्तरमा आदर्श जनसङ्ख्या सम्बन्धी तालिका तल दिएको छ। म व्याख्या मात्र पढ्न गइरहेको छु। माथिको तालिकामा कुनै देशको जनसङ्ख्या 50 लाखबाट बढ्दै 100 र 150 लाख हुँदा त्यस देशको प्रति व्यक्ति आय पनि क्रमश 1000बाट 2000 र 2000बाट 3000 भएको छ। यसरी जनसङ्ख्या बढ्दा प्रति व्यक्ति आय बढ्दै गएको अवस्था अल्प जनसङ्ख्याको अवस्था हो। जनसङ्ख्या 200 लाख वा 2 करोड हुँदा प्रति व्यक्ति आय रु 4000 भएको छ, जुन अधिकतम प्रति व्यक्ति आय हो। यसर्थ यो आदर्श जनसङ्ख्याको अवस्था हो। यदि योभन्दा जनसङ्ख्या बढ्यो भने प्रति व्यक्ति आय घट्न थाल्छ। जस्तै तालिकामा जनसङ्ख्या 2 करोड 50 लाख, 3 करोड र 3 करोड 50 लाख हुँदा प्रति व्यक्ति आय घटेर क्रमश रु 3000, 2000 र 1000 हुन गएको छ। यो अवस्था अत्याधिक जनसङ्ख्याको अवस्था हो। यहाँ रेखाचित्रमा देखाइएको छ, म व्याख्या मात्र पढ्न गइरहेको छु। यस चित्रअनुसार 2 करोड जनसङ्ख्या आदर्श जनसङ्ख्या हो। यस अवस्थामा प्रति व्यक्ति आय अधिकतम वा रु 4000 छ। जनसङ्ख्या यसभन्दा कम वा धेरै हुँदा प्रति व्यक्ति आय कम हुन्छ। जस्तै 150 लाख जनसङ्ख्या हुँदा प्रति व्यक्ति आय रु 3000 छ। त्यस्तै 250 लाख जनसङ्ख्या हुँदा पनि प्रति व्यक्ति आय रु 3000 छ। अत चित्रमा बिन्दु बी आदर्श जनसङ्ख्याको बिन्दु हो। बिन्दु ए देखि बी सम्मको अल्प जनसङ्ख्या र बिन्दु बी देखि ई सम्मको अधिक जनसङ्ख्याको अवस्था हो। आदर्श जनसङ्ख्याको आकार सधैँ स्थिर हुँदैन। स्रोत साधन र प्रविधिको वृद्धि हुँदा आदर्श जनसङ्ख्याको आकार पनि वृद्धि हुन्छ भने स्रोत साधन र प्रविधिमा कमी हुँदा यसको आकार पनि घट्छ। उत्पादन प्रविधि र आर्थिक साधनको विकासले आदर्श जनसङ्ख्याको मात्रा बढेर जान्छ, किनकि बढी साधनको उपयोग गर्न बढी जनसङ्ख्या चाहिन्छ। यो सिद्धान्तले आर्थिक तत्त्वलाई मात्र मुख्य आधार बनाएको छ। आर्थिक दृष्टिकोणले कुनै पनि देशमा कम जनसङ्ख्या आदर्श जनसङ्ख्या हुन सक्छ, तर राजनीतिक दृष्टिकोणले बढी जनसङ्ख्या हुनु उपयुक्त हुन सक्छ। आज हामीले कक्षा 9 अन्तर्गत अर्थशास्त्र विषयको एकाइ 5 उत्पादनका साधनहरू अन्तर्गतको पाठको सम्पूर्ण अभ्यास समाधान गऱ्यौँ। तपाईँहरूलाई हामीले बनाएको भिडियो कस्तो लाग्यो त आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यस भिडियोमा हाम्रो अत्यन्तै मिहिनेत छ। यदि भिडियो मन परेको छ भने लाइक सब्सक्राइब गरी भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनुहोला। यदि भिडियोमा कुनै उत्तरहरू मिस्टेकका कारण गल्ती छन् भने कृपया क्षमा गरिदिनुहोला। अब हाम्रो छिट्टै नै अर्को भिडियोमा भेट हुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।